सिजियम। ओके, सिजियमको फर्मुला सिएसके प्लस, सिएस प्लस र यसको भ्यालेन्सी कति हुन्छ? यसको पनि भ्यालेन्सी 1 नै हुन्छ। सो पहिला म भ्यालेन्सी 1को लागि, पहिला भ्यालेन्सी 1को लागि म तिमीहरूलाई डिटेल एनालाइसिस सिकाउँछु है, ध्यान देऊ। सिजियम एउटा हुन्छ कप्पर है, कप्पर के को लागि? 1को लागि, कप्पर 1को लागि, कप्पर 1को लागि फर्मुला के हुन्छ? सियु प्लस, सियु प्लस, यसको भ्यालेन्सी कति हुन्छ? यसको भ्यालेन्सी 1 हुन्छ। अब हेर्दै जाउँ है, हाइड्रोनियम आयन छ है, हाइड्रोनियम आयन छ। हाइड्रोनियम आयनको लागि तिम्रो फर्मुला के हुन्छ? H3O है, H3O plus, H3O plus हुन्छ, जसको भ्यालेन्सी कति हुन्छ? जसको भ्यालेन्सी 1 हुन्छ। ओके, अब हेर्दै जाऊ तिमीहरूले, लिथियम है, लिथियम, लिथियमको लागि चाहिँ त्यो फर्मुला के हुन्छ? लिथियम आयन एलआई प्लस, एलआई प्लसको छ भने भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ है। अर्को छ के? पोटासियम। देख, अर्को पोटासियम छ, पोटासियमले हेर है, के प्लस छ, भ्यालेन्सी कति हुन्छ? भ्यालेन्सी 1 हुन्छ है। हेर्दै जाऊ, सिल्भर है, सिल्भरको लागि कति हुन्छ भ्यालेन्सी? एजी प्लस हुन्छ, एजी प्लस हुन्छ। फर्मुला के हो? एजी प्लस, भ्यालेन्सी कति हो? 1 है। सोडियम, यो 1को लागि त इजी छ, 1मा तिमीले कन्फ्युज हुन सक्दै सक्दैनौ, प्रायःलाई थाहा नै हुन्छ। सोडियम भ्यालेन्सी कति हो? 1 है। अब हेर, थ्यालियम छ, थ्यालियम प्रायःलाई थ्यालियम थाहा हुँदैन के हो भनेर है, टिएचएएलआइयुएम थ्यालियम है। थ्यालियमको लागि चाहिँ तिमीले बुझ्नुपर्छ, this is TI है, टिआई र प्लस है, प्लस लेख्नु। यो त भनेको थ्यालियम हो है, कन्फ्युजन नहुने यहाँ, यो थ्यालियम हो। हाइड्रोजन, हाइड्रोजनको भ्यालेन्सी कति हुन्छ? भ्यालेन्सी 1 हुन्छ, एच प्लस है, भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। एउटा हुन्छ औरस, औरस के, औरस भनेको के थियो? गोल्ड थियो है, औरस भनेको के थियो? गोल्ड थियो। र गोल्ड 1को लागि चाहिँ एयु प्लस फर्मुला हुन्छ र यो फर्मुलाको भ्यालेन्सी कति हुन्छ? मतलब औरस गोल्डको फर्मुला, यो फर्मुलाको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ है। धेरै स्टुडेन्टले कन्फ्युज भइरहेको हुन्छ, यो त्यो स्टुडेन्टको लागि हो जसलाई भ्यालेन्सीमा धेरै प्रब्लम भइरहेछ है। यदि तिमीलाई भिडियो आउँछ भने स्किप गर कि त 1.5 एक्समा हेर्दा पनि भयो होला है। औरस र म लास्टमा म तिमीलाई सिकाउँछु मर्करीको लागि अथवा मर्करसको लागि है, सियुआरओएस मर्क्युरस अथवा मर्क्युरी है, जसको फर्मुला के छ? एचजी प्लस, जसको भ्यालेन्सी कति छ? भ्यालेन्सी 1 छ है, भ्यालेन्सी कति छ? 1 छ। सो यो सबै जुन मैले भ्यालेन्सी 1को लागि पढाएको छु, यो भनेको के थियो भन्दाखेरि यहाँ हेर, अमोनियम है, यसको valency 1, caesium 1, copper 1, hydronium 1, lithium 1, potassium 1, silver 1, sodium 1, thallium, thallium कति छ? थ्यालियम 1 छ। हाइड्रोजन, हाइड्रोजनको भ्यालेन्सी 1, औरस अथवा गोल्डको भ्यालेन्सी पनि AU plus formula, that is valency कति छ? भ्यालेन्सी 1 छ है, भ्यालेन्सी 1 छ। अब भ्यालेन्सी 2 को लागि हामी कुरा गर्न चाहन्छौँ है। ल हेर्दैछौ, नोट बनाउँछौ, नोट बनाऊ, झन् सजिलो हुन्छ तिमीहरूलाई है। भ्यालेन्सी 2 को लागि चाहिँ के के पढ्नुपर्छ, एकदम सिक्वेन्समा पढ, याद हुन्छ है। भ्यालेन्सी प्लस 2 को लागि है, भ्यालेन्सी प्लस 2 को लागि, अघि प्लस 1 को लागि थियो। सो फर्स्ट नम्बरमा के आउँछ? फर्स्ट नम्बरमा आउँछ बेरियम है, ध्यान देऊ के थियो? बेरियम। बेरियमको फर्मुला के हो? Ba2 plus, यसको भ्यालेन्सी कति हुन्छ? प्लस 2 है। अर्को थियो के? क्याडमियम है, क्याडमियमको फर्मुला के छ? Cd2 plus, जसको फर्मुला, जसको भ्यालेन्सी कति छ? प्लस 2। अर्को के छ भन्दाखेरि क्याल्सियम है, क्याल्सियम। फिजिकल केमिस्ट्रीमा यो पढ्दाखेरि तिमीहरूले एकदम धेरै कन्ठस्थै हुनुपर्छ यो कुराहरू है। Ca2 plus, जसको भ्यालेन्सी के छ? प्लस 2 छ है। अर्को हेर, क्रोमियम, क्रोमियम के? क्रोमियम 2 है, क्रोमियम 2, क्रोमियम 2 को फर्मुला के हो? Cr2 plus, Cr2 plus, जसको भ्यालेन्सी कति हुन्छ? प्लस 2 हुन्छ है। एकदम सिक्वेन्समा जाऊ। कोबाल्ट है, कोबाल्ट, कोबाल्टको 2 को लागि चाहिँ फर्मुला के हुन्छ है? कोबाल्ट 2 को लागि फर्मुला के हुन्छ? CO2 plus, carbon monoxide होइन क्या, कोबाल्ट हो। ओके, कोबाल्ट हो यो, ध्यान दियो। त्यसपछि के छ? आइरन छ, आइरन छ।
आइरनको लागि चाहिँ के पर्छ? आइरन टू भनेको Fe2+, Fe2+ है। र आइरनमा Fe2+को लागि भ्यालेन्सी 2 +2 हुन्छ। अर्को हेर लिड है, लिडको लागि लिड टू, लिड टूको फर्मुला के हो है? Pb2+, Pb2+, जसको भ्यालेन्सी कति हुन्छ? भ्यालेन्सी +2 हुन्छ है। अझै पनि छन्, हेर्दै जाऊ। ओके, लिड। त्यसपछि हेर 8 नम्बरमा म्याग्नेजियम है। म्याग्नेजियमको लागि फर्मुला के थियो? Mg2+। Mg2+को भ्यालेन्सी कति हुन्छ? है, +2 हुन्छ है। 9 नम्बरमा म्याङ्गनिज है, म्याग्नेजियममा एमजी हुन्छ, म्याङ्गनिजमा एमएन हुन्छ। हेर MANGANESE म्याङ्गनिज, म्याङ्गनिजको फर्मुला के छ? Mn2+ छ। म्याग्नेजियम र म्याङ्गनिजमा धेरै कन्फ्युजन हुन्छ होइन, त्यो चाहिँ क्लियर गरेर राख है, एकदम धेरै इम्पोर्टेन्ट यो चाहिँ। म्याग्नेजियम +2, म्याङ्गनिज +2, म्याङ्गनिजमा एमएन, म्याग्नेजियममा एमजी। ओके, ल अब हेर्दै जाउँ हामी मर्करीको लागि। मर्करीको लागि चाहिँ कुन थियो? मर्करी 2 थियो है। मर्करी 2 छ भने तिमी के लेख्छौ? Hg2+ लेख्छौ है। Mg 1 थियो भने भ्यालेन्सी 1 थियो, Mg2+ छ भने है मर्करीको भ्यालेन्सी कति हुन्छ? एमजी के अरे Hg +2 हुन्छ है। अर्को हेर स्ट्रोन्टियम, स्ट्रोन्टियमको फर्मुला के छ? Sr2+, Sr2+ है। अब आएर निकेल, निकेलको फर्मुला के छ? Ni2+, Ni2+, यसको भ्यालेन्सी कति हुन्छ? +2 हुन्छ। टिन है, 13 नम्बरमा के छ? टिन छ। टिनको लागि टिन टूको फर्मुला दिन्छु। टिन भनेको के पढाएको थियो? Sn+2 पढाएको थियो अथवा 2+ पढाएको थियो भनेको भ्यालेन्सी कति हुन्छ? +2 हुन्छ। जिङ्कको लागि हेर त, जिङ्क है, जिङ्क प्रपर तरिकाले लेख, यसलाई कपीमा राख होइन, यसलाई पटक पटक पढ्नु है। जिङ्क 2+ छ, जसको भ्यालेन्सी के हुन्छ? +2 हुन्छ। अर्को हेर, अर्को प्ल्याटिनियम है, प्ल्याटिनम, प्ल्याटिनमको फर्मुला भनेको Pt2+, Pt2+, जसको फर्मुला के हुन्छ? Pt2+, यसको भ्यालेन्सी के हुन्छ? +2 है। ल हामी रिभिजन गरौँ त यसलाई। प्ल्याटिनियम जसको फर्मुला के छ? Pt2+।